नदीले हाम्रो जीवन बचाउन मद्दत गर्छ। पृथ्वीलाई हराभरा बनाउन पनि नदीकै आवश्यकता पर्छ।
हजुरलाई मैले त्यति फोहोर लगेर फ्यालिदिन्छु भनेको त्यति पनि गर्सेन है हजुरले।
घरमा बसुन्जेल फोहोरको गाडी नै आएन त के गरौँ?
10 पाइला उतापट्टि खोलाको किनार छ, त्यही खोला किनारमा लगेर फ्याल्दै भइहाल्छ नि।
हाम्रो घर नै खोलाको छेउमा छ। खोलामा फोहोर फाल्दा, ढल मिसाउँदा हाम्रो घर कोठा त सफा होला, तर नदी नै दुर्गन्धित भएपछि घरमा बस्न सकिएला? घरमा मात्र होइन, यो सारा टोल नै दुर्गन्धित हुन्छ। यदि फोहोर जमेर डुबानमा पर्यो भने दुर्गन्ध फैलिएर हामी सबैलाई असर गर्छ। यस्तो अभियानको सुरुवात हामी आफैबाट गर्नुपर्छ।
सबैको बाबा मेरो जस्तो भइदिए नदी कञ्चन र स्वच्छ हुन्थे, होइन बाबा?
फोहोरको उचित व्यवस्थापन गरौँ, जिम्मेवार नागरिकको परिचय दिउँ।
नेपाल स्वच्छ वातावरण महाअभियान 2075, नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग।